गत सालमा चाहिँ कस्तो भयो? योभन्दा राम्रो, यसबाट अलिक घटेको छ।
1-0.
अबको एकल गेममा प्रलङ्कार आचार्य भर्सेस राजेन्द्र पुरी छ, कसले जित्छ, के देखिन्छ?
2-all.
यो गेम चाहिँ अन्तिम गेम हो। अब हामी यता देखाउँदैछौँ, धेरै हेर्नुभएछ। गणेश अधिकारी
Out ball. Change service.
जोशीले हेर्नुभएछ,
Change service, 3 all.
यसै गरी धेरै धेरै पढ्ने छ। अहिले श्रेष्ठ अनुले हेर्नुभएछ, रमेश नेवारले हेर्नुभएछ, धेरैले हेर्नुभएछ। यो एकल गेममा
Out ball. Change service, 4-3.
अहिले दोस्रो सेटको लागि एक अङ्क अगाडि, 4 अङ्क शर्मिलाको 3।
9-3.
यो महिलातर्फको गेम हो, फाइनल गेम हो।
Right.
सबिनाले 6 अङ्क बनाउनु भएछ भने शर्मिलाको 3 हो।
Change service, 4-3.
बल रहेको छ। शर्मिलाले एक अङ्क थपेर 4 अङ्क बनाउनु भएछ। अब फेरि सबिनाको हातमा बल रहेछ।
5-7.
शर्मिलाले एक अङ्क थपेर 5 अङ्क बनाउनु भएछ। यो खेल
Nine ball. 7 all.
उहाँहरू दुवैलाई बधाई छ। अब भने फेरि एकल रूपमा पुरुषको एकल गेम हुन लागिरहेछ। यसमा चाहिँ प्रलङ्कार आचार्य यो खेल सकिएपछि नेपाल आयल निगमको 50औँ वार्षिक उत्सवको गेम चाहिँ सबै गेम समाप्त हुन्छ। यो फुटसलको पनि हामी देखाउनेछौँ। फुटसलको लगातार 3 दिन हुनेछ। फुटसलको गेम भोलि सङ्कल्पमा आयोजना हुनेछ। 1 बजेदेखि सुरु हुनेछ। 1 बजेदेखि
Change service, 9-8.
हेर्न नभुल्नुहोला। हामी 21 गतेदेखि 23 गतेको गेम पनि लाइभ देखाउनेछौँ। र यसै गरी यो गेम सकिसकेपछि फाइनल गेम चाहिँ अहिले सेमी फाइनल गेम भइरहेछ। त्यस कारणले गर्दा दर्शक
12-9.
अली खानले पनि हाल्नुभएको छ। यसै गरी
Service, 10-12.
विमला
11-12.
11-12,
12 all.
बल 13 अङ्क छ। दर्शक महानुभावहरू, 13 अङ्क
8-14.
दर्शक महानुभावहरू धेरैभन्दा धेरै हुनुहुन्छ आज, अत्यन्तै धेरै र भिडियोहरू पनि गरिराख्नु भएको छ।
Out ball. 14-13. Change service.
पनि केही समयपछि हुनेछ। जवाफमा पनि साथीहरू
Out ball. 16-13.
धेरैभन्दा धेरै
17-13.
थपेर 17 बनाउनु भएको छ भने शर्मिला कटवालको अङ्क रहेछ 14 र 3 अङ्कले थपेर रहेछ। आदरणीय दर्शक महानुभावहरू, पहिलो सेट शर्मिला कटवालले जित्नु भएछ। दोस्रो सेट सबिनाले
14.
शर्मिला कटवालको 14, शर्मिला कटवालले यतिकै धेरै भएछ। झुलानी त भन्छ हेर्न धेरै
18-14.
19 बनाउनु भएछ भने शर्मिला कटवाल 14 रहेछ। करिब करिब यो बेस्ट अफ थ्रीको गेम होला जस्तो।
Last 14.
Last बल बनाउनु भएछ भने शर्मिला कटवालको 14।
Continue service.
यो गेम फेरि अर्को गेम पनि हुने देखिन्छ। शर्मिला
Ravi.
धन्यवाद।
Out ball. 1-0. Right ball. 2-0. 1-2. Change service.
दर्शक महानुभावहरू, फेरि पनि म लिएर आएको छु र अहिले यतापट्टि Sabina पौडेल हुनुहुन्छ, त्यसै कारणले हुनुहुन्छ भने सिनामङ्गल टिमबाट उतापट्टि शर्मिला कटवाल हुनुहुन्छ।
Wrong service. Change service. 3-1.
अहिले खेल दुईटाको भइरहेको छ। फेरि
4-1. Continue service.
अगाडि बढिरहेको छ। अहिले शर्मिला कटवालकोले उतापट्टिबाट खेल्नुभएछ, उहाँले लगातार पोइन्ट लिइराख्नु भएको छ।
5-1.
शर्मिला कटवालले अहिले 1 अङ्क थपेर 5 बनाउनु भएको छ भने सबिनाको 1 छ। र फेरि अहिले चेन्ज गर्नु सफल।
Out ball. Change service. 2-5.
हामीलाई एक्कासी एकैचोटि 7जनाले हेर्नुभएछ। कृष्ण रेग्मीले हेर्नुभएको छ, नमस्कार।
Right ball. Change service.
हेर्नुभएको छ, सुमन
6-2.
खनालले हेर्नुभएछ, अरुण खनालले हेर्नुभएछ। उहाँ सबैलाई हेर्ने श्रोताहरूलाई, हेर्ने दर्शकहरूलाई फेरि शर्मिला कटवालले 1 अङ्क थप्नु भएको छ र 7 बनाउनु भएको छ भने सबिनाको 2।
7-2. Continue service.
आदरणीय दर्शक महानुभावहरू, र फेरि शर्मिला कटवालले इजी खेलिराखेका छन्।
8-2.
अहिले शर्मिला कटवालले 1 अङ्क थपेर 8 बनाउनु भएको छ भने सबिनाको 2। हामीलाई धेरै धेरैले हेर्नुभएको
Change service. 3-8. 4-8. Continue service.
Ball. 5-8. Out ball. Change service. 9-5. 6-9. Change service. 7-9. 8-9. Out ball. Change service. 10-8. 9-10. Change service. 11-9. Change service. Out ball. 12-9. 13-9. Out ball. Change service. 10-13.
दर्शक महानुभावहरू,
Out ball. Change service. 14-10.
फेरि उहाँ अहिले 5 अङ्कले
16-10. Change service. 11-15. Out ball. 12-16.
हेर्नेमा स्टेट खेल हेर्नु भएको छ, सुमन
Out ball. Change service. 17-12.
र अहिले अङ्क
Prakashi, 17-12.
17 भयो। शर्मिला कटुवाल सिनेमा 17 हो भने केन्द्रीय कार्यालयको शर्मिलाको 12। फेरि पनि एक अङ्क थपेर 18 भएछ शर्मिलाको भने खेल अत्यन्तै आठजनाले
18-12. Change service.
18 भएको छ।
Out ball. Change service. 19-14.
Service अहिले शर्मिला कटुवालको हातमा बल रहेको छ र फेरि
Last 14.
Last यो गेम अलिकति शर्मिला कटुवालले जित्ने सम्भावना बढेर जान्छ।
Game over.
पहिलो सेट भने गेमको लागि
Change court.
यतिखेर हामीसँग एकजना दर्शक हुनुहुन्छ, यो खेललाई नजिकबाट निहालिराख्नु भएको छ। आजको खेल कस्तो भएछ? उमेश धिमाल हुनुहुन्छ। उमेशजी, कस्तो भइरहेछ आज?
एकदम उत्कृष्ट लाग्यो आज। प्रलयङ्कर सरको टिम चाहिँ एकदम उत्कृष्ट लाग्यो मलाई। उहाँको एकदम उत्कृष्ट प्रदर्शन म गेम देखेर मलाई पनि एकदम उत्सुक लाग्यो, एकदम खेलौँ खेलौँ लाग्यो। अर्को वर्ष चाहिँ म नै खेल्नु पर्ला जस्तो।
अनि अहिलेको यो महिलाहरूको टिम छ, चाहिँ लेडिजहरूको टिममा कसले बाजी मार्ला, के आकलन गर्न सकिन्छ?
मैले गेम चाहिँ शर्मिलाको, हाम्रो शर्मिला कटुवालको चाहिँ हेरेको थिएँ, उहाँको राम्रो गेम छ है। सायद शर्मिला खड्काले लानुहुन्छ कि?
ल धन्यवाद, हामी जान्छौँ।
3 भएको छ भने सबिनाको 1।
र शर्मिला पठान
6-4।
अब अहिले
7-11।
7 अङ्क बनाउनु भएको छ भने शर्मिलाको 11 छ।
10-12।
त्यसै गरी खेलमा खेलाडीको
13-9।
अब अहिले
13-9।
पछि नै तपाईँलाई धेरै
10-13।
यसै गरी यो खेल 50औं वर्षमा आयोजित महिला ब्याडमिन्टन प्रतियोगितामा सबिना कोडे दोस्रो स्थानमा हुनुहुन्छ। उहाँ केन्द्रीय कार्यालयको टिमबाट खेल्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, यो गेम अब करिब करिब दुईवटा गेम समाप्त भएछ। अब अन्तिम गेम छ एकल। तिन गेम भयो, कस्तो अनुभव लिनु भएको छ? बोल्न सक्ने स्थिति छैन। थाके। ल, केही छिनपछि तपाईँलाई दिन्छु, बधाई छ। यसै गरी यो खेल 50औं वर्ष उत्सवमा आयोजित महिला ब्याडमिन्टन प्रतियोगितामा शर्मिला कटवाल विजेता घोषणा हुनुभएछ। उहाँले सिनेमाकलको टिमबाट खेल्नुभएको थियो भने सबिना पोडे दोस्रो स्थानमा हुनुहुन्छ, उहाँ केन्द्रीय कार्यालयको टिमबाट खेल्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, यो गेम अब करिब करिब दुईवटा गेम समाप्त भएछ। अब अन्तिम गेम छ एकल ब्याडमिन्टन प्रतियोगिता पुरुषको छ। त्यो गेम पनि हामी केही समयपछि देखाउनेछौँ।
अलि पछाडि, थोरै पछाडि।
अहिलेलाई भने हामी बिदा चाहन्छौँ। ल, बधाई छ है, ल बधाई छ धेरै धेरै। फेरि उच्च प्रगतिको कामना, फेरि पनि सधैँ वर्ष पनि यसरी जित्दै जानुहोस्, शुभकामना। बधाई छ तपाईँलाई, अर्कोचोटि विजेता बन्नु होला, शुभकामना।
Thank you sir.